यहाँ सरकार फेरिएको छ, जनताको समस्या फेरिएको छ। यहाँ सरकार रातारात चेन्ज भएको छ, बाटो फेरिएको छ। यहाँ सरकार रातारात चेन्ज भएको छ, दुबई र विदेशमा बस्ने नेपालीको मुहार फेरिएको छ। यहाँ सरकार रातारात चेन्ज भएको छ, गाउँमा बिजुली पुगेको छ। यहाँ सरकार रातारात चेन्ज भएको छ, गाउँमा सडक पुगेको छ। गाउँमा उज्यालो बत्ती पुर्याउन सक्दैन। यहाँ भारत र चाइनालाई बिजुली बेच्ने कुरा गरेर अरूले पत्याउँछन्, हामीले पत्याउन्न। काम गर भनिसकेपछि काम गर्नु परेन। अनि अहिलेको स्थानीय सरकारको कुरा गर्नुभयो तपाईँले, बालेन हर्क र गोपी हमाल बाहेक अरू कहिले माखो मारेका छन्? तपाईँले स्थानीय सरकारका जनप्रतिनिधि छन् भन्ने कुरा पनि आभास जनतालाई भएको छ। होनार युवाले देशको नेतृत्व गरेर प्रधानमन्त्री बनेको भए केही आश हुन्थ्यो। यिनीहरू प्रधानमन्त्री भए केही माखो मारे होइन नि, फेरि प्रधानमन्त्री भए पनि के गर्ने हुन्न? उयो आफन्त बनाउने, दुई चार आफ्ना मान्छेलाई पुलिसमा बढुवा सडुवा गर्ने, अदालततिर यसो आफ्ना दुई चार मान्छे भर्ना गर्ने, पुलिस प्रशासन यसो न आर्मी पुलिसमा आफ्ना मान्छे हाल्ने, दुई चारजना आफ्ना मान्छेलाई जागिर हाल्ने बाहेक अरू यिनले के गर्छन्? हेरे होइन, यिनीहरूको टेलर हेरे होइन।
अनि त्यो विगतका दिनमा थिए होइन
योभन्दा अगाडि जति पनि सरकार बाहिर हुँदा के के न गर्छु भने जस्तो कुरा गर्थे, अहिले सरकारमा आए पनि यिनीहरू पनि माखो मार्दैनन् है।
ए
अहिलेका मन्त्रीहरूसँग तपाईँको के आशा भन्नु त? मन्त्री त सम्बन्धित विज्ञ हुनु पऱ्यो नि त। जस्तो कि तपाईँ पत्रकार हो, तपाईँलाई क्यामेरा चलाउन आउँछ, अनि हलो जोड्न मान्छेलाई हलो जोड्न आउँछ, अनि तपाईँले हलो जोड्न गएर तपाईँले जानेर हुन्छ? हुँदैन नि त। अनि आउने आज दिनमा 10,000 युवा बाहिर विदेश जाँदैछन्। एयरपोर्टमा गएर रुँदै गरेका युवाहरू बिचरा झोला बोकेर छोरीलाई लतार्दै लतार्दै आमा बुवाका आँसुहरू देख्दाखेरि तपाईँको मन रुँदैन? हाम्रो मन रुँदैन? हाम्रो पनि त्यही हो अवस्था, विदेश जानै पर्ने, चाहिँ काठमाडौँ आउनुपर्छ, गाउँ बाँझो राख्ने, गाउँको खेती किसान बाँझो राख्ने, अनि काठमाडौँ आउने, काठमाडौँ छिटो पुगेर हुन्छ, त्यही हो विकल्प। अनि तपाईँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्या तपाईँलाई खुसी लाग्छ, मलाई त दुखी लाग्छ। पोखरामा त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुभन्दा पोखरामा 10वटा फ्याक्ट्री खोलेको भए पोखराको स्थानीय स्थान उत्पादन हुन्थ्यो, स्थानीय टुरिस्टहरू आउँथ्यो, अनि स्थानीय पोखराको मान्छेले रोजगार पाउँदैन थिए।
किन सर?
पोखराको एयरपोर्ट बनाएकै काम। देश बनाउनलाई चारवटा कुरा चाहिन्छ सर। म भनौँ, यहाँ प्रत्यक्ष जनताले कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ जनताबाट है।
जनताबाट। हजुर।
अनि त्यसपछि कुनै पनि व्यक्ति नेता होइन, जनताको काम गर्ने भारी भरिया हुनुपर्छ होइन। जस्तो कि हर्क साम्पाङ आफै आफ्नो गाडी प्राइभेटमा हिँड्छन्, बिल्छा बोकेर माटोसँगै सुत्छन्, त्यस्तो नेता चाहियो।
चाहियो। स्वागत छ सर यहाँलाई।
हजुर, सम्पूर्ण मिडियामा नमस्कार।
सर के छ अहिले, कसरी बिताइरहनु भएको छ यहाँले?
के बिताउनु, नेपालमा गरी खाने माहौलै छैन। नेपालका युवाहरू नेपालमा बाँच्न, आफ्नै देशमा केही गर्छु भनेर बस्नेहरूलाई आफ्नै देशमा बाँच्न नसक्नेसम्म अवस्था हुँदाखेरि अनि यही देशमा म केही गर्छु, मेरो देश नेपाल भनेर यहाँ बस्न, मर्नु, आत्महत्या गर्नु बाहेक यहाँ केही छैन।
हजुर हजुर।
र यो देशमा गरी नसक्नु भएपछि अनि हामी चाहिँ बाहिर जानु परेन।
ए
अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक दिनमा 10,000 मान्छे बाहिर जान्छन्, त्रिभुवन विश्वविद्यालयमा एकजना पनि अहिले पढ्दैनन्।
जान्छन्
भने अब हाम्रो देशको युवा जनशक्ति र हाम्रो देशको हालत के हुन्छ यसपछिको सोच्न तपाईँ हामी बाध्य छ क्या।
विवश हो।
भएभरको नेताहरू कुर्सी तानातानमा व्यस्त होइन, अनि युवाहरू बाहिर मात्रै जानुपर्ने छ। अनि यो देश अहिले खाली हुँदैछ क्या, नेता कार्यकर्ता र यिनका झोला कार्यकर्ता बाहेक होइन, दुई चारजना ठेक्कापट्टा पाएर, दुई चारजना पार्टीकोबाट परिचालन भएर, दुई चार पार्टीबाट खाएका मान्छे बाहेक यो देशलाई स्वतन्त्र माया गर्ने युवा यहाँ बाँच्न मुस्किल छ।
मुस्किल छ। यहाँको एकदमै राम्रो विश्लेषक। अब यो अहिले जसरी देखिरहेछ नि राजनीतिक समीकरण, जस्तो अस्ति भर्खरै एउटा सत्ता गठबन्धन त्यो चाहिँ होइन सकिएर अर्को सत्ता गठबन्धन, वाम शक्तिहरू, दुई धारका फरक सोचका शक्तिहरू, ठुला दलहरू मिलेर नयाँ सरकार गठन भएको छ भर्खरै। हिजो मात्रै राष्ट्रपतिबाट शपथ खाइसकेपछि 22 जनाको मन्त्रीमण्डल बनेको छ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ लगायत नयाँ सबै नयाँ छन् होइन। तर नयाँ नभनौँ, यो नेपालको एउटा राजनीतिक सरकारको प्रतिनिधित्व रहने क्रममा तपाईँको धेरै पटक सरकारका विभिन्न तहमा काम गरेका व्यक्तिहरूलाई लिएर उहाँले एउटा मन्त्रीमण्डल चाहिँ बनाउनु भएको छ। र अहिले नेपालको राजनीतिक तहमा सरकारको उद्देश्यले उहाँ चारौँ पटकको प्रधानमन्त्री, 15औँ पटकको प्रधानमन्त्री, तर प्रधानमन्त्री चारौँ पटक अहिले प्रधानमन्त्री भएको अवस्था छ। यो अहिले जसरी एमाले र काङ्ग्रेसको एउटा सत्ता समीकरण भएर एउटा चाहिँ सरकार बनेको छ, अब यसलाई चाहिँ राष्ट्रिय सरकार दिएको छ, यो यसबाट त जनताले केही आशा गर्नुपर्ने, केही भर पर्नुपर्ने हो? यहाँमा कतिको विश्वास लाग्छ?
यस्तो छ कि जनताले भर पर्नुपर्ने कसरी हो भने कुनै नयाँ एउटा होनार युवाले देशको नेतृत्व गरेर प्रधानमन्त्री बनेको भए केही आश हुन्थ्यो।
यिनीहरू प्रधानमन्त्री भए केही माखो मारे होइन नि, फेरि प्रधानमन्त्री भए पनि के गर्ने हुन्न, उयो आफन्त बनाउने, दुई चार आफ्ना मान्छेलाई पुलिसमा बढुवा सरुवा गर्ने, अदालततिर यसो आफ्ना दुई चार मान्छे भर्ना गर्ने, पुलिस प्रशासन यसो न आर्मी पुलिसमा आफ्ना मान्छे हाल्ने, दुई चारजना आफ्ना मान्छेलाई जागिर हाल्ने बाहेक अरू यिनले के गर्छन्? हेरे होइन यिनीहरूको टेलर हेरे होइन योभन्दा अगाडि जनताले
अनि त्यो विगतका दिनमा थिए होइन, अहिले त फरक छ, जनताले अर्कै मूल्याङ्कन गरेका छन्। अब त प्रत्यक्ष रूपमा जनताका हजुर
होइन। जनताले के मूल्याङ्कन गरे? जनता यहाँ सरकार फेरिएको छ, जनताको समस्या फेरिएको छ। यहाँ सरकार रातारात चेन्ज भएको छ, बाटो फेरिएको छ। यहाँ सरकार रातारात चेन्ज भएको छ, दुबई र विदेशमा बस्ने नेपालीको मुहार फेरिएको छ। यहाँ सरकार रातारात चेन्ज भएको छ, गाउँमा बिजुली पुगेको छ। यहाँ सरकार रातारात चेन्ज भएको छ, गाउँमा सडक पुगेको छ। गाउँमा उज्यालो बत्ती पुर्याउन सक्दैन। यहाँ भारत र चाइनालाई बिजुली बेच्ने कुरा गरेर अरूले पत्याउँछन्, हामीले पत्याउन्न।
तर सम्झौता त गरेका छ नि त, विद्युत प्राधिकरणले सम्झौता गरेका छ।
नेपालमा सुन्नु न, सम्झौता गरेर हुँदैन क्या। एमसिसी पैसा ल्याने, एमसिसी पैसा खाने, एमसिसी पैसा त यिनीहरूले खाइसके, आदि खाइसके, यो बुझ्नुहोस्। एमसिसी तपाईँहरूले लागू भयो भनेर ढुक्क हुनु होला, एमसिसी आदि लागू भएर यिनीहरूले पैसा खाएर हगिसके, यो बुझ्नुहोस्। यिनीहरू एमसिसी त्यही भएर बाध्य भएर एमसिसी पास गर्न बाध्य भयो नि यिनीहरू। अनि अर्को कुरा सुन्नुहोस्, यिनीहरूको त सरकार भारत र चाइनाको डिजाइनमा बन्छ क्या। यहाँ त यिनीहरू कुर्सी मात्रै बस्ने हुन्, यिनीहरू खोक्लो बस्ने, दुई चार गफ गर्ने। अब अहिलेका मन्त्रीमण्डलको कुरा गर्नु न, योभन्दा अगाडि मन्त्री जुन मन्त्रीले राम्रो काम गर्छ त्यो जनताले मूल्याङ्कन गर्छन्, चिन्छन्। अरू कुन मन्त्री को थियो तपाईँलाई थाहा छ? तपाईँले थाहा पाउनुभयो? मैले त थाहा पाइनँ। अब अहिलेका यी मन्त्री कुन मन्त्री के सम्बन्धी? ल स्वास्थ्य मन्त्री स थाहा छैन, स्वास्थ्य मन्त्रीलाई स थाहा छैन के। अनि शिक्षा मन्त्री शिक्षाको के हो डिजाइन, के हो, शिक्षामा के गर्नुपर्छ, शिक्षामा के परिवर्तन गर्नुपर्छ, अहिलेको नयाँ जेनेरेसनले शिक्षा कुन माग गरिरहेको छ। हामीले पुरानो शिक्षा पढेर अहिलेको शिक्षामा हामीलाई अप्ठ्यारो भयो, इङ्ग्लिस एजुकेसन भएन। अहिलेको शिक्षा नयाँ शिक्षामा हेर्नु न 47% आयो। यो शिक्षाको एउटा मन्त्रीले बुझेको भए त्यो मन्त्रालय पायो भने उसले केही विकास गर्छ।
होइन, अहिले त विषय व्यक्तित्वहरूलाई, विषय विज्ञ नेतृत्वकर्मीहरूलाई चाहिँ त्यो क्षेत्रको त्यो मन्त्रालयको जिम्मा दिइएको छ।
शिक्षा मन्त्रीले स थाहा छैन, शिक्षा मन्त्री भएर काम हुन्छ?
अब त नेपालको साँच्चीकै मुहार फेरिने कोसेढुङ्गा साबित हुने अवस्था छ यो भन्ने कुरा छ।
ए कोसेढुङ्गा फेरा फेरि यो सपनामा होला। नेपाल बन्नको लागि नेपालमा नयाँ युवा जुनुन गर्ने, देशलाई माया गर्ने, कुनै पार्टीको झन्डा नबोकेको, यो देशलाई माया गर्ने, भारत र चाइनाको दलाली अन्त्य गर्ने कुनै पनि एउटा व्यक्ति आउँछ र त्यस व्यक्तिले कुनै पनि बाहिरका देशका सामान नल्याएर यो देशमै म बनाउँछु, यो देशमा केही परिवर्तन गर्छु र मेरो देशमा म बनाउँछु र मेरो देशमा बनाएको चिज अरूलाई बेच्छु भन्ने एउटा भिजन भएको, कुनै पनि यो देशलाई माया गर्ने, एक रुपियाँको लोभ नगर्ने र यो देशलाई माया गर्ने, भारत र चाइनाको दलालीबाट कहिले पनि टाढा हुने, यिनीहरूसँग कहिले पनि नमस्ते नगरेर यिनलाई म केही बनाएर देखाउँछु भन्ने माया गर्ने जबसम्म यो देशमा आउँदैन तबसम्म यो देश तपाईँ 100 वर्ष पनि बन्दैन। यो ढुक्क हुनुहोस्।
होइन, तपाईँले त यो निराशात्मक शब्द बोल्नुभयो होइन, जस्तो अब यहाँ
होइन, जनताले आश गर्ने यिनले के पो गरेका छन् र आश गर्नु भने
कोही न कोही त छ होला नि त भिजन त नेपालमा नेपाल बनाउने होइन, एउटा सरकारको प्रतिनिधित्व रहेपछि नेपाल बनाउने समाज बनाउने उद्देश्य त होला। आखिर उहाँले नेपाली समाज अब मानौ 3 तह छ अहिले नेपालको होइन, स्थानीय तह के अब प्रदेश तह र केन्द्रीय तह, यो तिनै तहको व्यवस्था सुधार गर्नलाई त उहाँहरू ठुला ठुला सत्ता ठुला ठुला पार्टीले अहिले चाहिँ यो सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। राष्ट्रिय वाम एकताको चाहिँ यसलाई नामाङ्कन दिइएको छ। अब यो सरकारसँग पनि हामीले अब कामको चाहिँ मानौ कामको रिफन्ड लिनलाई त केही समय लाग्ला, उहाँहरू मिसन भिजनबाट अगाडि बढ्नु भएको छ। अहिले मूल्याङ्कन गर्नुपर्ने, यो 2 दिनमै मूल्याङ्कन गरेर चाहिँ हेर्नुपर्ने आधार छ र सर?
यस्तो हो क्या। सुन्नु न, हुने बिरुवाको चिल्लो पात क्या, हुने बिरुवाको चिल्लो पात है। हुने मान्छेले तपाईँको भन्दैन, नेताले त भन्ने होइन, भाषण गर्ने होइन, काम गर्ने हो। भाषण त एउटा कुरा, जस्तो कि तपाईँ कार्यक्रममा तपाईँले पदमा तपाईँ प्रतिष्ठामा नपुगेपछि हो, जनताले काम गर भनिसकेपछि काम गर्नु परेन। अनि अहिलेको स्थानीय सरकारको कुरा गर्नुभयो तपाईँले, बालेन हर्क र गोपी हमाल बाहेक अरू कहिले माखो मारेका छन्? तपाईँले स्थानीय सरकारका जनप्रतिनिधि छन् भन्ने कुरा पनि आभास जनतालाई भएको छ छैन नि? यिनीहरू तलब बचाउने, यिनका कार्यकर्ता पाल्ने काम बाहेक अरू के छ? अनि प्रदेश सरकार के कामको छ भन्नु त? प्रदेश सरकारले मेरै प्रदेशको मुख्यमन्त्री को मलाई थाहा छैन, अहिले कर्णाली प्रदेशको मुख्यमन्त्री को मलाई थाहा छैन, थाहा छैन।
तपाईँलाई थाहा छैन? ए
कसरी थाहा हुने यिनले काम गरेका छन् र थाहा हुनलाई? मलाई भन्नु न, काम थाहा हुनलाई यिनले काम गरेका छन्? काम गर्नु पर्यो के, माखो मार्दैनन्। मन्त्री एक महिना चल्छ, पछिल्लो महिना अर्को मन्त्री चल्छ, मन्त्री फेरि फेरि छन्, जनताको समस्या फेरिँदैनन्।
तपाईँलाई थाहा छ होला नि, अहिले त यो सरकारले एउटा नयाँ प्लान लिएको छ, संविधानलाई संशोधन गरेर समानुपातिक सङ्ख्या घटाएर प्रत्यक्ष कार्यकारी चाहिँ जो सांसदहरू छ त्यसलाई चाहिँ अहिले प्रदेशमा लागू गर्ने, प्रदेश त्यसरी बनाउने, त्यसरी केन्द्रमा पनि नीति नियमहरू परिवर्तन गर्ने, यसरी चाहिँ हामी राष्ट्रिय सरकार गराउँछौँ र जनतालाई दिनुपर्ने सेवा सुविधा प्रत्याभूति बनाउँछौँ भनेर लागि परेका छन्।
यो कतिको चाहिँ आशा लिने योबाट?
यस्तो हो के, यिनका नीति नियम सुन्दा र यिनका बजेट सुन्दा त मेरो देश अहिले नै बन्छ जस्तो लाग्छ।
हजुर। ए
यिनका भाषण सुन्दा पनि मिठो लाग्छ। काम यिनीहरूले माखा मारेका छैनन्, तपाईँ हामीले थाहा भएको कुरा हो। यिनका नीति नियम विधान र बनाउने कुरा जाने हो भने त यिनले के बनाए के गरे अहिलेसम्म एक केही माखो मारेनन् होइन। अनि काठमाडौँमा के के गर्छु भने अहिले बालेन आएर अहिले परिवर्तन गरे देखेकै कुरा हो। पहिला पार्टी एमाले हुँदाखेरि माखो मारेकै होइनन् होइन। माओवादीले पनि सरकार बचाउनलाई तालमेल गर्ने, सरकार बचाउनलाई राम्रो यो गर्छु भन्ने, सरकारमा हुँदा केही नगर्ने। यिनीहरू पनि सरकार बाहिर हुँदा के के नगर्छु भने जस्तो कुरा गर्थे, अहिले सरकारमा आए पनि यिनीहरू पनि माखो मार्दैनन् है।
ए
अहिलेका मन्त्रीहरूसँग तपाईँको के आशा भन्नु त? मन्त्री त सम्बन्धित विज्ञ हुनु पऱ्यो नि त। जस्तो कि तपाईँ पत्रकार हो, तपाईँलाई क्यामेरा चलाउन आउँछ, अनि हलो जोड्ने मान्छेलाई हलो जोड्न आउँछ, अनि तपाईँले हलो जोड्न गएर तपाईँले जानेर हुन्छ? हुँदैन नि त। अनि हलो जोड्ने मान्छेले आएर क्यामेरा चलाएर हुन्छ? हुँदैन नि। आफ्नो काम के हो त्यो जान्नु पऱ्यो के। यहाँ मन्त्री छन्, मन्त्रीलाई केही पनि थाहा छैन क्या। पार्टीबाट मन्त्री बनाइदियो, बस दुई चार यो गर्छु भने आफन्त बनायो, नेता गर्यो, कार्यकर्ता भर्ती गर्यो, कसैलाई ठेक्कापट्टा दियो, त्यो बाहेक काम यिनीहरूले माखो माऱ्यो भने त्यसपछि मलाई भन्नुहोस्
भनेपछि पदम रोकायालाई भोलि प्रश्न गर्ने ठाउँ रहन्छ।
सर। योभन्दा अगाडि मैले बालेन सुरुमा बालेन आउँदाखेरि बालेनलाई खुलेआम चुनावमा सपोर्ट गर्दा, खुलेआम मिडियामा बोल्दा बालेन त ट्यापे हो यस्तो भनेर दुनियाँका गाली खा मान्छे हो म।
ए
अहिले आएर बालेनले गर्छन्, बालेनको भिजन छ भन्दा अहिले गरेनन्।
ए
अनि 5 वर्ष 3 वर्षभित्र उनले केही कायापलट गर्छन्, हेर्दै जानुहोस् सर। विकास गर्नको लागि जुनुन हुनुपर्छ क्या, देशभरि माया हुनुपर्छ यो छातीमा।
भनेपछि अब यो देशका लागि सुन्नुहोस् है पदमजी, अब यो देशका लागि युवा शक्ति त्यो पनि स्वतन्त्र समाज चिनेको, अहिलेको राजनीतिक घटनाक्रम चिनेकोले मात्रै यो देशको लागि
होइन होइन, स्वतन्त्रै भन्ने होइन, पार्टीबाट पनि आउन्, त्यो स्वतन्त्रै भन्ने मात्रै पनि होइन के, तर देशलाई माया हुनु पर्यो। त्यो पार्टीलाई माया, कार्यकर्तालाई माया, पैसाको माया हुनु भएन के, घुसवाद होइन, भ्रष्टाचारवाद हुनु भएन के। देशलाई स्वतन्त्र माया गरेर मेरो देश अरू जस्तै बनाउँछु। यहीँको छिमेकी भारत यत्रो अगाडि पुगिसक्यो, यहीँको हामीसँग टाँसिएको चाइना हामीभन्दा कति पछाडि थियो, कहाँ पुगिसक्यो। अनि हामी नेपालको नेताहरूले के गु खाने, अनि हामी जनता के विदेशमा गएर काम मात्रै गर्ने, विदेशको मात्रै चाकरी गर्ने। अनि यिनीहरूले हामीले पठाएको, विदेशबाट पठाएको हो, नेपालका युवाले आफ्नो पसिना बेचेको हो, रेमिटान्समा मात्रै देश चलाउने, देशमा केही न सुइयो पनि नबनाउने। त्रिशुलीमा सुन्नु न, त्रिशुलीमा दुईवटा गाडी बग्यो, यत्रो मान्छे मरेको छ, मान्छे मरेर देशमा यत्रो मान्छेको आमा गुमाएको छ, कसैले बाउ गुमाएको छ, कसैले छोराछोरी गुमाएको छ। अनि त्यो सपना मरेको मान्छे आज देशमा शोक गरेर सारा देशको सुरक्षाकर्मी त्यहाँ लगाएर परिवारलाई एउटा लास भए पनि उपलब्ध गराउन पर्ने ठाउँमा यिनीहरूले देशको शोकको कुरा त छोडिदिनुहोस्, यहाँ कुर्ची तान्ने र आफू कसरी बस्ने मात्रै यिनीहरूको चिन्ता छ। अनि देश उप लाग्छ? देशमा बाटो राम्रो बनाइदिएको भए, राति बाटो प्रकृति प्रकोपमा विज्ञ मान्छेहरू त्यहाँ राखेर यति पहिरो खस्न सक्छ है होइन भनेर त्यहाँ बाटो बन्द गरेको भए आज नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी गुमाउँदैन थियौँ। नेपाली दाजुभाइ दिदीबहिनी जुनले परिवार गुमाएको छ त्यसलाई पीडा छ, यहाँहरूलाई मजाक चलिरहेछ।
भनेपछि आज यो विडम्बना नै छ नेपाली जनतामा।
हजुर
आज यो घटनाको एउटा विडम्बना नै छ नेपाली जनतामा
सर, नेपालको जनता हामी जहिले पनि ज्यानै गुमाउने हो, हामीले बाँच्नु पर्दैन। हाम्रो परिवार छैन, हाम्रो छोराछोरी छैनन्, हाम्रो सपना छैन। जहिले पनि यिनीहरूले विकास गर्छु भन्ने ठुला ठुला भाषण गर्ने, हामीलाई कहिले बाटोमा मार्ने, कहिले प्लेनमा मार्ने, कहिले विदेशमा मार्ने, यही हो। आफै बुझ्नु न, तपाईँ बुझ्नु न, अहिलेको जमानामा यही भारतको चाइना, भारत र चाइना कहाँ पुगिसक्यो, कहाँ टेक्नोलोजी छ, यिनीहरूकै सामान हामीले किनेर पालिरहेछौँ हामी। अनि हामीले केही नबनाउने, अनि हामीले सिर्फ सरकार बचाउने, तेरो मेरो पार्टी भनेर कुरा मात्रै काट्ने, 2 वर्ष त खा 2 वर्ष म खा भनेर मात्रै मिल्ने, अनि आफ्नो देशमा केही नबनाउने। आज दिनमा 10,000 युवा बाहिर विदेश जाँदैछन्। एयरपोर्टमा गएर रुँदै गरेका युवाहरू बिचरा झोला बोकेर छोरीलाई लतार्दै लतार्दै आमा बुवाका आँसुहरू देख्दाखेरि तपाईँको मन रुँदैन, हाम्रो मन रुँदैन? हाम्रो पनि त्यही हो अवस्था, विदेश जानै पर्ने। यहाँ के छ र तपाईँ हामी बस्ने क्या? यहाँ पार्टीका झन्डा कार्यकर्ताहरू पार्टीको ठेक्कापट्टा पाएर पालिरहेछन् होइन, अनि देशमा रोजगार छैन, फ्याक्ट्री छैन, कल कारखाना छैन।
हो। यो कारणले अहिले संसदमा पनि प्रतिपक्ष कडा भएर आउने सङ्केत देखा परेको छ। हिजो जसरी प्रतिपक्ष कडा थियो, काउन्टर गरेको थियो, हजुर,
सर संसदमा कडा भएर बोल्दैमा केही हुँदैन क्या सर, देशको सिस्टम कडा भएर हुँदैन, देशमा व्यक्ति कडा हुनु पर्यो र भिजन कडा हुनु पर्यो के सर।
तर अहिले त केपी शर्मा ओलीको जो मन्त्रीमण्डल छ भिजन कडा छ भन्ने कुराहरू आइरहेछ कि।
जस्तो कि घरमा सुन्नु न सर, घरमा सुन्नु न, केपी शर्मा ओलीले चुच्चे नक्सा पास गर्दा मै फ्यान भयो, मै केपी शर्मा ओलीले सेल्युट गरे हो।
ए
अनि पछिल्लो पिँढीमा केपी शर्मा ओलीको काण्ड तपाईँले देख्नु भएको छैन? बालेनसँग जुवारी खेल्ने हो एमाले, यत्रो देशको जनताले पार्टी दोस्रो स्थानको पार्टी बनाइसकेपछि त सरकारमा छ, ठुल्ठुला काम गर्नुहोस्, भ्रष्टाचारलाई तल आउनुहोस्, इन्काउन्टर हान्नुहोस् चोर दलालीलाई, देशमै रोजगारको योजना गर्नुहोस् होइन, फ्याक्ट्री कल कारखाना उद्योग गर्नुहोस्, कि खेती किसानहरूलाई अनुदान दिनुहोस्, खेती किसानको लागि उत्पादन गरेको व्यक्तिलाई कोल्ड स्टोर गर्नुहोस् होइन।
अहिले जुम्लाको स्याउ सिजनमा तपाईँको 20 रुपियाँ 10 रुपियाँ केजी फालाफाल हुन्छ। अहिले तपाईँको भारतको स्याउ 300-400 रुपियाँमा किन्नु परेको छ। किन? कारण किन? कारण कि त्यहाँ कोल्ड स्टोर भएन, विद्युत भएन, अनि त्यहाँको स्याउ कुहिएर गयो। अनि कृषि उत्पादन उत्पत्ति थोरै हुन्छ। मधेसी दाजुभाइ दिदीबहिनीले कैयौँ जग्गा जमिन बाँझो छ, खेत फाटेको छ पानी सिँचाइ नभएर। अहिले अति पानी आएर धान कुहिसक्यो।
धान कुहिसक्यो
समयमा तपाईँको त्यही लागेको धान घामले सुकाएर डढिसक्यो। अनि किसान उँभो लाग्छ? किसान मरेनन्?
भने जतासुकै सबै क्षेत्रमा निराशै निराश छ त।
कार्यकर्तालाई अनुदान दिने। सर यही निराश भयो त हाम्रा सारा युवाहरू हामी पनि विदेश जाने तयारी हो।
आशा राख्ने नेपालमा उत्पादन र तपाईँको चाहिँ हरेक कृषि क्षेत्रमा चाहिँ अब उत्प्रेरित रूपमा चाहिँ युवाहरू लाग्नुपर्ने, कृषकहरू लाग्नुपर्ने, विभिन्न कल कारखानामा चाहिँ भइरहेका कल कारखाना उत्पादनहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने, निर्यात गर्ने बेला सबै यस्तै निराशै गरेर बस्नुपर्ने त अब।
सारा युवा विदेश नगइकन हाम्रो चुलो पल्दैन। सर निराश भएर हाम्रो अर्थतन्त्र धन्न धन्न डुब्न लागेको बच्यो।
हजुर हजुर।
एक कृषिका देखिहाल्नुभयो, कृषिमा नेपालमा उत्पादन भएको टमाटर फाल्नुपर्ने रोडभरि कुहिउने, भारतको टमाटर ल्याएर यहाँ दलाली गरेर बेच्ने होइन। नेपालका किसान मरिरहेका तपाईँलाई थाहा छ, दिनदिनै आत्महत्या गर्दैछन् नेपालका किसानहरूले। बैङ्कले अनुदान दिएको पैसा बैङ्कले थुत्ने, बैङ्क धनी किसान गरिब। सरकारमा नेपालका कार्यकर्ता धनी, बिचरा खेती किसान गर्ने गरिब होइन। गाउँमा कल कारखाना उत्पादन गर्छु, केही मेरो देशमै काम गर्छु भन्ने व्यक्ति गरिब, पार्टीको स्ट्याटस लेख्ने, पार्टीका झन्डा बोक्ने धनी होइन। अनि देशमा म केही गर्छु भनेर लगानी गर्ने व्यक्तिलाई यहाँ दर्दै हुँदैन। अनि देशमा के निराशा नभएर के मेरो देश ए मेरो नेताले बनायो भनेर के प्राउड फिल गरौँ? बालेन शाह, गोपी हमाल र हर्क साम्पाङले आफ्नो अलिकति केही देखा छन् नि त। बालेन शाहले 3 वर्षमै स्विजरल्यान्ड बनाउँछन् थोडी,
तर यहाँ अहिले भन्दा 753 तहमा सबै जनप्रतिनिधिहरूले आफ्नो आफ्नो तौर तरिकाले काम गरेका छन्, तर यो दुई चारवटा जनप्रतिनिधिको मात्रै प्रशंसा किन गरिन्छ भन्छन् के कतिपयले?
के गरे भन्नु त? सुन्नु, ओ त्यो तपाईँहरू जस्ता नबुझिया पत्रकार र नबुझिया जनताले भन्ने कुरा होला। काम गर्नेलाई कुनै स्विजरल्यान्ड पनि हुनु पर्दैन, कुनै यो देश अमेरिका पनि हुनु पर्दैन। हाम्रो देश अमेरिकाभन्दा राम्रो छ। हाम्रो देश इतिहासले, भगवान्ले र गौतम बुद्धले गरी खाऊ भनेर दिएको सम्पत्ति छ हामीसँग। त्यही सम्पत्तिलाई हामीले चिन्न नसकेर गरिब बात हो, हो कि नै भन्नु त?
हुन सर,
पहाड छ, हिमाल छ, हिमालमा लाखौँ पर्यटनहरूलाई फ्री टुरिस्टमा चढ्न दिउँ। यहाँ तपाईँको नेपालका पशुपतिनाथदेखि लिएर हरेक घुम्न आउने उहरूलाई प्याकेजको सुविधा गरौँ होइन, फ्री घुम्ने व्यवस्था गरौँ। अनि तिनीहरूले होटेलमा खाँदैनन्, खानेकुरा हाम्रोमा किन्दैनन्, सपिङ गरेर जाँदैनन्, कमाइ कसको हुन्छ?
भनेपछि सम्भावना धेरै छन् तर त्यसलाई चाहिँ सही तरिकाले प्रयोग भएन।
हाम्रो। अनि सुन्नुहोस्, सुन्नु सुन्नु, पहाडमा भएको जडीबुटी छन्, पेट्रोल छ, युरेनियम छ, छैन? हामीले नेपाल सेना, नेपाल आर्मी सशस्त्रलाई 1 लाख स्यालेरी दिउँ, 1 लाख स्यालेरी दिएर यिनलाई काम लगाऊँ, रातारात टनल खन्न लगाऊँ, कसैलाई त्यो हल्ला नगरौँ, भित्रभित्र काम गरौँ। जडीबुटी अनि 2 किलोमिटर टनल खनौँ र तल झार्ने बित्तिकै कैयौँ मेगावाटको विद्युत आउँछ। त्यही विद्युतलाई नेपालका कुना कुना पुर्याउँ, नेपालका साना स्थानीय किसानहरूलाई अनुदान दिउँ, फ्याक्ट्री खोल्न लगाऊँ। स्थानीय घर घरमा सानतिना फ्याक्ट्री हुन्छन्, कोल्ड स्टोर हुन्छ, खेती किसानहरूले त्यहीँ जम्मा गर्छ, त्यहीँ सरकारले ल्याएर यहाँ बेच्छ।
होइन, एउटा भनौँ है, एउटा भिजन तपाईँहरू जस्तो स्वतन्त्र युवालाई भिजन छ, तर सत्तामा बसेर सत्ता गठबन्धन गरेर सरकार प्रमुख भएर सरकारको नेतृत्व गरेर विभिन्न मन्त्रालयबाट यो भिजन दिन नसकेका हुन् भन्ने यहाँको विश्लेषण रह्यो है।
भिजन हुनुपर्छ क्या सर। हो सर, काम गर्ने जुनुन हुनुपर्छ के सर?
है अब सुन्नुहोस्, अब तपाईँलाई प्रश्न, तपाईँ
हर्क साम्पाङले काम बढी गर्ने, बालेन शाहले बढी काम गर्ने, गोपी हमालले काम गर्ने, यी अरू के मेयरहरू, यी अरू तपाईँको गाउँपालिका अध्यक्षहरू के मरेका छन्, काम गर्न सक्दैनन्? यी पार्टीबाट परिचालित छन्।
तर आफ्नो आफ्नो तौर तरिकाले उहाँहरूले आफ्नो आफ्नो स्थानमा गर्नुभएको छ
के गरे सुन्नु न, के गरे काठमाडौँ नगरपालिका महानगरपालिकामा अगाडिको मेयरले के गरेका थिए भन्नु त? बालेन आएर के परिवर्तन गरेनन्? डोजर हान्ने दम थियो, फोहोर सफा गर्ने दम थियो, सडकको विस्तार गर्ने दम थियो, शिक्षामा नीति ल्याउनलाई दम थियो। 3 वर्षमा स्विजरल्यान्ड थोरै हुन्छ। यतिको बालेन शाह जस्तो आँट भएको नझुक्ने कुनै पाइरहेका सबैलाई युरेनियम, रोड होइन, जस्तो कि यहाँ आर्मीलाई एउटा ठेक्का दिएको छ नि यो दूर मार्ग, काठमाडौँ दूर राजमार्ग, यो त तपाईँले सुन्नुहोस्, निजगढ दूर राजमार्ग त्यो बनाएको तपाईँलाई राम्रो लाग्छ?
विकासका रूपमा। हजुर यो यो निजगढ राजमार्ग, हजुर द्रुत राजमार्ग अब धेरै वर्ष लाग्यो सर, यो त
मलाई उत्तर दिनु न, तपाईँलाई राम्रो लाग्छ? मलाई राम्रो लागेको छैन। किन भन्नु न, कसरी भन्नु न, सुन्नुहोस्, देशमा नेपालमा एउटा सियो बनाउने फ्याक्ट्री छैन, किसान मर्या मरै छ, गाउँमा विद्युत पुगेको छैन, गाउँमा रोड पुगेको छैन, होइन?
लाग्छ नि, किन सर?
कर्णालीका जनताले अहिलेसम्म सिटामोल पाएको छैनन्। अनि यो सडक बनाएर के काम? यहाँ सडक छैनन्, सडक मात्रै ठुलो कुरा हो।
यहाँले भन्नुभयो जो यहाँबाट निजगढ जोड्ने 1 घन्टामा पार गरिन्छ यो फास्ट्यागबाट भनिएको छ।
फ्याक्ट्री बनाउनु पर्यो, सुन्नु न, ओ 1.5 घन्टामा पार गरेर यो काठमाडौँ मात्रै सहर हो, अरू सहर होइनन्? अन्तका गाउँ नेपालभित्र पर्दैनन्? अन्तका सहरहरू विकास गर्नु पर्दैन? अन्तका सहरका खाल्टाखुल्टी पुर्नु पर्दैन? मलाई भन्नु न, अन्तको शिक्षा अन्तको सुन्नु न, अन्तको हस्पिटल बनाउनु पर्दैन?
पहिला कुरो त राजधानीमा धेरै जनसङ्ख्या छ, यसलाई सहजीकरण गर्नका
त्यही पैसाले अन्तको हस्पिटल बनाउँदा हुँदैन? अन्त एक एक नगरपालिकामा एउटा एउटा तपाईँको कोल्ड स्टोर बन्ने पैसा त त्यहाँ खर्च भएको छ। कोल्ड स्टोर बन्दा के गर्छ? किसानले उत्पादन गरेको सामान त्यहाँ जतिखेर पाए त्यतिखेर बेच्न पाउँछन्। अनि यो रोड बनेर के काम? एक सबै मान्छे काठमाडौँ आउनुपर्छ, गाउँ बाँझो राख्ने, गाउँको खेती किसान बाँझो राख्ने, अनि काठमाडौँ आउने, काठमाडौँ छिटो पुगेर हुन्छ, त्यही हो विकल्प। अनि तपाईँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्या तपाईँलाई खुसी लाग्छ, मलाई त दुखी लाग्छ। पोखरामा त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुभन्दा पोखरामा 10वटा फ्याक्ट्री खोलेको भए पोखराको स्थानीय स्थान उत्पादन हुन्थ्यो, स्थानीय टुरिस्टहरू आउँथ्यो, अनि स्थानीय पोखराको मान्छेले रोजगार पाउँदैन थिए।
किन सर?
पोखराको एयरपोर्ट बनाएकै काम, चाइनासँग त्यत्रो ऋण लिया छ, ब्याज तिर्दै ठिक्क छ, यत्रो पैसा हामी ऋण तिर्ने रे, आय स्रोत केही नगर्ने, अनि देश उँभो नलागेर को लाग्छ?
ऋण ल्याएछ।
देश डुब्दैन? यिन नेताहरू त कुर्ची प्यारो छ कि, यिनले स्यालुट खाछन्, साइरन गाडीमा हिँडेका छन्, नेताजी नमस्ते भनेको छ, यिनलाई त्यही छ। कोही गरिब बनोस्, को गरिबको छोरा मरोस्, को गरिबको गरिब होस्, को गरिबको छोरा पढाइमा नराम्रो होस्, खेती किसानमा नराम्रो होस्, यिनलाई चिन्ता छैन।
सुन्नुहोस् है, यो तपाईँले बोलेको कुरो रेकर्डमा छ, गुगलमा रेकर्ड हुन्छ, हरेक ठाउँमा रेकर्ड हुन्छ।
देशको जनताको चिन्ता हुनु पर्यो के।
तपाईँहरू जस्ता व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू भोलि नेपाली राजनीतिमा आउनुपर्छ।
सर हामी राजनीतिमा आउँदैनौँ हामी।
जनताले पत्यायो भने, जनताले तपाईँलाई होइन भोट दिएर माथि पठायो भने तपाईँहरू स्वतन्त्र एउटा सामाजिक सञ्जाल बनाउनुहोस्, स्वतन्त्र एउटा चाहिँ यहाँहरूको चाहिँ एउटा पार्टी बनाउनुहोस्।
सर सुन्नु न,
तर तपाईँहरूले यदि यी पुराना दलहरूबाट होइन, यी अहिलेका राज्यका शक्तिहरूबाट यदि पुरा हुन नसकेका देशका विभिन्न काम कारबाहीलाई यहाँहरूले नेतृत्व लिनुपर्छ, यहाँहरूले चाहिँ त्यसलाई गर्नुपर्छ भनेर जनताहरू अगाडि आयो भने के गर्नुहुन्छ?
सर सुन्नुहोस्, जनता हो, देश यही भएर बिग्रिया हो। तपाईँले मलाई नेता बनाइदियो, अर्कोले नेता बनाइदियो, अर्कोले नेता बनाइदियो, हामी बोल्ने बित्तिकै नेता होइन, बुझ्नुभयो? हामी देशको विकास हुनुपर्छ, देश बनाउने क्षमता हामीसँग पनि छ, हामी बनाउन सक्छौँ, बनाउन सकिँदैन। 2 किलोमिटर टनल खनेर हाम्रा इन्जिनियरहरूलाई, हाम्रा नेपालका इन्जिनियरहरू अमेरिका गुगलमा विश्वका जुनसुकै ठुला ठुला कम्पनीहरूमा जागिर गर्न सक्ने, अमेरिकामा गएर हाम्रा इन्जिनियरले डिजाइन गर्न सक्ने, यहाँ डिजाइन गर्न सक्दैनन्।
सक्ने।
हाम्रा किसानका वैज्ञानिकहरूले, हाम्रा नेपालकै वैज्ञानिक महावीर पुन जस्ता व्यक्तिले नेपालमा उत्पादन गर्न सक्ने हुने, तिनैलाई नेपाल सरकारको तलब राखेर नेपाल सरकारको बजेट हामी जति पनि हाल्छौँ त जुनसुकै चिज पनि बना भनेर जिम्मा दिन हुँदैन। दुबई र बम्बईमा गएर खेती किसान गरेर आधुनिकीकरण खेती सिकेर त्यहाँको खेती बढाउन सक्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यहाँ बनाउन सक्दैनन्।
हजुर
तपाईँले हाम्रो नेपालका युवाहरूलाई कमजोर मान्नु भएको छ, यी नेताले कमजोर मानेका छन्। विदेशमा भवन, रोड, टनलहरू, विद्युतहरू हाम्रा नेपालका युवाले डिजाइन गर्न हुने, गुगलमा गएर हाम्रा युवाले जब गर्न हुने, फेसबुकमा गएर हाम्रा युवाले जब गर्न हुने, विश्वका दुनियाँका संसारका टेक्नोलोजी, IT, electronic हरेक कुरामा हाम्रा युवाहरू अब्बल हुने, अनि यही नेपालमा चाहिँ काम गर्न नसक्ने हुन्छन्।
हो नि। अब
यहीँ तिनलाई काम दिनु पर्यो। हाम्रा युवा र हामीलाई बाहिर गएर हामीले 1 लाख कमाउँछौँ, सुन्नु न, हो त्यही भिजन गर्ने मान्छे नभएर मैले भन्दैछु त, सुन्नु न, देश बन्नेमा 4 कुरा भन्छु, सुन्नुहोस्, सुन्नु सुन्नु
त्यो पनि एउटा भिजन बनाउनु पर्यो होइन, सरकारले एउटा भिजन बनाउनु पर्यो, त्यसलाई प्लानिङ गर्नु पर्यो। तपाईँहरू जस्तो व्यक्तिले आज बोल्नुभयो नि, सरकारले अब यसलाई चाहिँ रुल्समा लिएर काम।
सर, हामी सरकारसँग सक्दैनौँ कि नेतासँग हामी सक्दैनौँ। हामीले मेरो कुरा कसले सुन्छ? मेरो कुरा सुन्दैन। त्यही भएर त म 5-6 महिनामा एकचोटि मिडियामा बोल्छु, तपाईँहरू आइदिनु, बोलिदिनु पऱ्यो भने 5-6 महिनामा हामी बोलेर पनि काम छैन।
ए
यहाँ कसैले चिन्दैनन्, जनताले उही पुरानो पार्टीलाई जिताइहाल्छन्, उही पुरानो पार्टी मिलेर फेरि तै खा मै खा, तै भाले मै भाले, त्यसपछि देशलाई साले बनाइहाल्छन्, होइन?
ए ए
अनि हामी जहिले पनि विदेशै जानुपर्छ, हाम्रो श्रम बेचिन्छ, हामी देश गरिब हो, अहिले हाम्रो खाल्डा खुल्टी नै हो, खाल्डामै हिँड्नुपर्छ, हामी हिलोमै सुत्नुपर्छ, हामी बानी परिसक्यौँ, यिनले बानी पारिसके, होइन? देश बनाउनलाई 4वटा कुरा चाहिन्छ सर। म भनौँ, यहाँ प्रत्यक्ष जनताले कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ जनताबाट, है।
जनताबाट। हजुर
अनि त्यसपछि कुनै पनि व्यक्ति नेता होइन, जनताको काम गर्ने भारी भरिया हुनुपर्छ, होइन? जस्तो कि हर्क साम्पाङ आफै आफ्नो गाडी प्राइभेटमा हिँड्छन्, बिल्छा बोकेर माटोसँगै सुत्छन्, त्यस्तो नेता चाहियो।
चाहियो।
अनि भिजन दिने व्यक्ति, त्यसको टार्गेट के त? मैले यो योजनामा लगानी हाल्दा यो योजनाले सरकारलाई कति पैसा दिन्छ त, त्यो एउटा दिमाग हुनु पर्यो। अर्को कुरा सुन्नुहोस्, पैसा केमा लगानी गर्दा त्यसले हामीलाई फाइदा दिन्छ त? पैसा त नेपाल सरकारले खर्च नगरे होइन, गरे हो, तर बालुवामा पानी हालेर के फाइदा? पानी त फुलमा हाल्नु पर्यो नि, फुल फक्रिन्छ, हुर्किन्छ, बालुवामा पानी हालेर हुन्छ। अहिले पनि जति पनि पैसा बालुवामा पानी हालियो, तपाईँ बुझ्नु न, कुनै सडक हिलम्मे, कुनै त्यो डबल आकाशे पुलका पुल्ती सडक बनाएर काम छ? पोखरामा एउटा पनि फ्याक्ट्री छैन, पोखराका मान्छेहरू बेरोजगार भएर विदेश जानु परेको छ। पोखराका विज्ञ विज्ञ इन्जिनियरहरू, पोखराका राम्रा मान्छेहरू विदेश जानुपर्ने रे। पोखरामा एयरपोर्ट बन्ने पैसाले 8-10वटा फ्याक्ट्री खोल्दा हुँदैन थियो? दिमाग हुनुपर्छ क्या। त्यो 8-10 पोखराको एयरपोर्टले पैसा दिएछ, उल्टो ब्याज तिर्नुपर्छ।
होइन?
हेर्नुहोस् है, पोखरा र भैरवा विमानस्थल जुन बनाइयो, तर त्यहाँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको धावन मार्ग अवरोध भयो त्यहाँ, होइन?
सुन्नु न, अरे सर, नेपालको जनसङ्ख्या कति छ क्या? हामी झन्डै 3 करोड पनि पुगेका छैनौँ। भारतको युपीमा मात्रै 25, 22, 23 करोड जनसङ्ख्या छ। त्यहाँ इन्टरनेसनल एयरपोर्ट कतिवटा छ मलाई भन्नुहोस् त? 23-24 करोड जनसङ्ख्या भएकोमा एक दुईवटा इन्टरनेसनल एयरपोर्टले हुने रे, एक दुईवटा इन्टरनेसनल एयरपोर्ट हुने रे। यहाँ दुई दुईवटा इन्टरनेसनल एयरपोर्ट किन चाहियो क्या? त्यो दिमाग नभएको हो क्या? अनि त्यो तपाईँको उता झापामा भ्यू टावर बनाउने आवश्यकता के? झापामा एउटा फ्याक्ट्री खोलिदिँदा झापाको मान्छेले रोजगार पाउँदैन थिए? भिजन हुनुपर्छ क्या सर, दिमाग हुनुपर्छ, लगानी केमा गर्ने।
भनेपछि आजसम्म जति पूर्वाधारका कामहरू भए भिजन बिनाका भए जनताका।
सुन्नु सुन्नु, म चारवटा कुरा भन्छु, सुन्नु सुन्नु, चारवटा कुरा भन्छु।
हजुर।
म कुनै नेता होइन, मलाई नेता पनि चाहिएको छैन, पद पनि चाहिएको छैन, मेरो देश बन्नुपर्छ भन्ने मात्रै हो।
ए
देशका विकास गर्छु भन्ने युवालाई मेरो समर्थन छ।
हजुर।
सुन्नुहोस्, चारवटा कुरा भनौँ म, सुन्नुहोस्। एउटा कुरा, प्रत्यक्ष जनताले जितेर जनताबाट प्रत्यक्ष निर्वाचित भएर प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ।
पर्छ।
दुई तिहाई सरकार जनताले प्रत्यक्ष होनार युवा, कोही इन्जिनियर होस्, कोही कृषिका वैज्ञानिक हुन्, महावीर पुन जस्ता हुन्, डाक्टर सन्दुक रोहित जस्ता स्वास्थ्य मन्त्री हुनुपर्छ, राजु पाण्डे जस्ता त प्रहरी प्रमुख हुनुपर्छ, देश बन्छ क्या सर।
ए
अनि महावीर पुन जस्ता त कृषि तथा पशुपन्छी मन्त्री हुनुपर्छ, तब बन्छ के।
हुनुपर्छ। ए अनि दोस्रो भिजन, तेस्रो, अब तेस्रो भिजन।
त्यस्ता मान्छेलाई होनार देशलाई माया गर्ने मान्छे है। सुन्नु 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 सर, एकछिन मेरो कुरा सुन्नु न। देशलाई बनाउँछु भन्ने पागल, पागल के, देशलाई बनाउँछु भन्ने पागल, भारत र चाइनासँग नझुक्ने पागल, नेपालमा माया गर्ने मात्रै गर्ने, नेपाल बनाउँछु भन्ने पागल मान्छेलाई जनताले जिताउनुपर्छ है।
ए हजुर।
देशलाई मात्रै माया गर्ने जनताले जिताउनुपर्छ। अनि तिनले केही गर्नु पर्दैन। सुन्नुहोस्, चारवटा कुरा गर्नुपर्छ। एक, प्रत्येक गाउँ गाउँमा विद्युत, सडक र खानेपानी र कृषिमा, शिक्षामा लगानी गर्नुपर्छ। नेपालका किसानलाई अनुदान दिनुपर्छ र त्यही किसानका सामान किनेर नेपालका जनतालाई सामान बेच्नुपर्छ र बचेको सामान भारत र चाइनालाई बेच्नुपर्छ र नेपाल सरकारले प्रोफिट कमाउनुपर्छ है।
ए हजुर।
अनि अर्को कुरा, प्रत्येक किसानलाई फ्रीमा मल, फ्रीमा पानी र फ्रीमा कृषियोग्य सामान दिनुपर्छ है।
दिनुपर्छ। हजुर हजुर।
सुन्नुहोस्, त्यसपछि नेपाल आर्मी, सशस्त्र र नेपाल प्रहरीलाई स्यालेरी 1-1 लाख तलब दिने र तिनलाई काम यसरी लगाउने। अनि तिनीहरू नेपाल प्रहरी, नेपाल आर्मी जागिर छोडेर उही विदेश गए पनि 1 लाखै कमाउने हुन्, यहाँ काम दिँदा कमाउँदैनन्, आफ्नो जागिर आफ्नै देशमा बसेर कसले काम गर्दैन। तिनीहरूलाई 1-1 लाख अथवा 70, 80, 90 हजार दिने।
मानौ अहिले 30-35 छ भने त्यसको डबल भनौँ न।
सुन्नु होइन, 1 लाख दिने, तर काम खट्याएर लगाउने। कसरी लगाउने? नेपालका टनल खन्न लगाउने। नेपाल सरकार यहाँ आर्मीले यो ठेक्का ल्याएको छ नि, यो आर्मीले त फ्रीमा काम गर्नुपर्ने हो नि त।
ए यो फास्ट्याग होइन?
आर्मी हो पैसा कमाउने, नेपाल सरकारको जागिर खाएर हुन्छ।
हजुर।
अनि यी कर्मचारीहरूलाई 24 घन्टा निगरानी दिनुपर्छ। नेपाल सरकारलाई डुबाउने र घुसखोरी गर्ने यी नेपाल सरकारका निजामती कर्मचारी हुन्। यिनले नेतालाई सिकाउँछन् घुस खान है।
ए
नेपालका कर्मचारी स्यालेरी 30,000, सुन्नु सुन्नु, नेपालको एउटा निजामती कर्मचारीको स्यालेरी 30 देखि 40,000, 2 वर्षमा काठमाडौँमा घर, विदेशमा 1 लाख कमाउनेको अहिलेसम्म पनि घर छैन, जग्गा छैन।
40,000 घर।
अनि सिस्टम यिनले बिगारेनन्? तपाईँ मलाई भन्नु न, 30-40 हजार खाने कर्मचारीको काठमाडौँमा घर, अनि विदेशमा अर्काको देशमा श्रम बसेर पसिना बगाउने व्यक्तिको आज एउटा जग्गा छैन।
घर।
अनि देश गरिब नभएर को गरिब हुन्छ? देश त कर्मचारी तन्त्रले बिग्रिएको छ कि यिनले नेतालाई सिस्टम सिकाउँछन्, यसरी घुस खाने, यो प्रक्रिया गर्ने, 1 लाख म 3 लाख तपाईँ राख्नुहोस्, सब बिगारे यिनले हो।
ए
नेता निजामती कर्मचारी यिनलाई 24 घन्टा निगरानी दिनुपर्छ। अनि अर्को कुरा, नेपालको आर्मी र सेनालाई 1-1 लाख तलब दिने, यिनलाई टनल खन्न लाउने, यिनलाई बाटो बनाउन लाउने, बाटो सरकारको सामान हुन्छ, सरकारको पेट्रोल हुन्छ, काम आर्मी र पुलिसले गर्छन् र हामी जस्ता युवाले पनि गर्छौँ। हामीलाई फ्रीमा काम गर्न देऊ के, 10,000 20,000 पनि देऊ, म काम गर्न तयार छु देशको लागि। ल, त्यस्ता युवा छैनन्।
ए
ल, विदेशमा गएर 40,000 कमाउनु भन्दा यहाँ तपाईँको नेपालमा 20,000 स्यालेरी दिएर कसले काम गर्दैन भन्नु न? आफ्नो घरमा परिवारसँग बस्छ, 20,000 स्यालेरी दिएर यहाँ काम गर्दैन। फ्याक्ट्री बनाऊ, बाटो बनाउनुतिर लागौँ, टनल खनौँ, युरेनियम उत्खनन गरौँ, नेपालमा कोल्ड स्टोर जम्मा गरौँ, नेपालको जडीबुटीलाई यहीँ फ्याक्ट्री बनाएर यहीँ औषधि उत्पादन गरेर भारत र चाइनालाई बेचौँ, नेपालको कृषियोग्य जमिनलाई कृषियोग्य सामान अनुदान दिउँ, कृषकलाई पैसा दिउँ, कृषिको जमिनसम्म विद्युत पुर्याइदिउँ, त्यहीँ मोटर फिट गरौँ, त्यहीँबाट जमिनबाट सिँचाइ गर्ने पानी फ्रीमा नेपाल सरकारले दियोस्। देश उँभो लाग्दैन, उँभो लाग्दैन? मलाई भन्नु न, 2 वर्ष होइन 5 वर्षभित्र देश कायापलट फेर्छ।
स्वरूप परिवर्तन हुन्छ होइन?
अनि बाटा ठाउँ ठाउँका पिच हुँदैनन्।
तर एउटा कुरा है पदम सर, यहाँलाई जिज्ञासा लागेको कुरा, जसो अहिले जसरी सेवा शुल्क लिएर काम गरिन्छ स्थानीय तहका जनप्रतिनिधिदेखि लिएर केन्द्रीय तहका हाम्रा प्रतिनिधिसम्मले त्यो सेवा गरे बापत, देशको सेवा गरे बापत चाहिँ शुल्क लिएर होइन, निःशुल्क लिएर चाहिँ उनीहरूले सेवा गरे भने साँच्चीकै अब त्यो त्यहाँमा त उनीहरू
होइन होइन होइन, सेवा गऱ्यो भने यिनले फेरि घुस गरिहाल्छन्। यो त नियम के हो भनेपछि स्यालेरी खा काम गर भने हो नि त। यिनले फ्रीमा काम गरेका त होइनन्, यिनले स्यालेरी त खाइरहेछन् नि, स्यालेरी नपुगेर उल्टो घुस खाइरहेछन्, उल्टो आफ्नो मान्छेसँग पैसा खाइरहेछन्, कमिसन खाइरहेछन्। 10 लाखको तँलाई ठेक्का दिन्छु, 2 लाख मलाई दे भनेर देश बिग्रिया होइन, देशमा पैसा खर्च नभए होइन, स्थानीय स्तरमा पैसा नगए होइन, गएको गयो के, तर पैसा बालुवामा पानी हाले जस्तो भयो।
ए
मैले भने नि त, जस्तो कि पैसा केमा लगानी गर्ने त्यो बुझ्नु पऱ्यो नि त स्थानीय स्तरले। स्थानीय सरकार 5 वर्ष हुन्छ, सुन्नुहोस्, 5 वर्षभित्र 1 वर्षमा बाटो मात्रै खोल्ने, 2 वर्षमा ग्राभेल मात्रै गर्ने होइन, बाँकी रहेर 3 र 4 वर्षमा पिच मात्रै गर्ने, बाटा प्रत्येक पिच हुँदैनन्। त्यस्तै योजना पहिला पाइप मात्रै खन्ने र पहिलो वर्षमा पानीको मुहान मात्रै गर्ने, दोस्रो वर्षको बजेटले घर घरमा पानी पुर्याउने, पहिलो वर्षमा स्कुलको भवन दिने, दोस्रो वर्षमा शिक्षक अलिकति इङ्ग्लिस मिडियमको राख्ने, चौथो वर्षमा विद्यार्थीको स्तर उन्नति कस्तो भयो त्यो चेक गर्दा बन्दैन, भिजन हुनुपर्छ क्या सर।
भिजन हुनुपर्छ होइन।
एक वर्षमा सडकले बाटो खन्यो, बाटो जस्तो थियो त्यस्तै भयो, माथिबाट पहिरो आएर पछिल्लो वर्षको योजनाले त्यो डोजरले माटो मात्रै खन्ने फाल्यो, तेस्रो वर्षमा अलिकति ग्राभेल हाले जस्तो गर्यो, पाँचौँ वर्षमा सरकार ढल्यो, सकिएन।
तर एउटा कुरो, यो 2072को संविधानपछि, संविधान सभापछि 2072को संविधान देशले पायो नि, त्यसपछि स्थानीय तहदेखि केन्द्रीय तहदेखि लिएर माथिसम्म समानुपातिक रूपमा जसरी सरकारले एउटा संयन्त्र बनायो, ती विभिन्न तहका होइन, विभिन्न तहका अब आरक्षणका कुराहरू गरौँ, त्यो आरक्षणका जुन एउटा चाहिँ त्यहाँ एउटा सुविधा दियो आरक्षण र विभिन्न चाहिँ त्यो आयोगहरू बनाएर, त्यसबाट मान्छेहरूले चाहिँ प्रत्यक्ष लाभ लिन सके।
देश कसरी बन्छ भने?
तर यो उद्योग कृषि क्षेत्रहरूमा उल्लेखनीय रूपमा परिवर्तन भएन होइन।
खै मान्छेले लाभ ल्याए त मैले तपाईँले देख्नु भएको छ, मैले त देखेन। कोहीले लाभ लियो भन्नु न? मानव अधिकारवादी छ यहाँ, मानव कोहीले हक अधिकार पाएछन्? मानव अधिकारवादी यहाँ छन्, यहाँ चाहिँ तपाईँको शिक्षा अधिकारवादीहरू छन्, यहाँ अर्थतन्त्रविदहरू छन्। खै त निर्मला पन्तको अहिले हत्यारा पत्ता नलाउनेहरूले देशमा तपाईँको गृहमन्त्री छ भन्ने कुरा तपाईँलाई लाग्छ?
अन्तिम रूप गइसकेको थियो,
सुन्नु न, त्रिशुलीमा बस हराएको कति दिन भइसक्यो, अहिलेसम्म बस पत्ता नलाउनेहरूले यिनीहरूले अनुसन्धान गर्न सक्छन् भने?
अनुसन्धानको अन्तिम रूप दिइरहेको थियो। अब निर्मलाको सार्वजनिक हुँदै थियो हत्यारा को हो भन्ने कुराहरू आइरहेछ क्या अहिले।
ए यो भन्ने मात्रै कुरा हो क्या सर, यत्रो महिना चल्दा कहाँ गएको थियो भने त्यो फाइल खोल्न लाग्यो होला, कहिले खोल्ने? सरकार ढलिसकेपछि खोल्ने हुन्छ, मान्छे मरिसकेपछि हुन्छ भने।
त्रिशुलीमा बगाएका बसका लासहरू पनि इन्डियाको छेउछाउमा भेटिन थाले भन्ने कुराहरू आएको छ होइन आज।
सर मान्छेको परिवार गुमेको छ, परिवार गुमेका छन्, यहाँ मान्छे मरेका छन्, पीडा उनीहरूलाई छ।
अब
परिवार गुमाउँदा कति पीडा हुन्छ तपाईँलाई थाहा छ? आफ्नो आमा र बुवा गुमाउँदा कति पीडा हुन्छ, कति आँसु बग्छ सर।
अब अन्त्यमा छौँ पदमजी, अब हजुरले
त्यो सरकारले त उनीहरूलाई लास पनि दिलाइदियो भन्दा लास दिलाउन सकेनन् भनेपछि हामी कति पछि छौँ कि मान्छे टेक्नोलोजीले कहाँ पुगिसके। हाम्रो खोज तलास बिचरा ती तपाईँको सशस्त्र प्रहरी आर्मी के गराउनु, उनीहरूलाई तालिम दिएकै छैन, उनीहरूलाई पहिला सिकाएकै छैन, उपकरणै छैन, उनीहरू के गराउन्? बिचरा चिसो पानीमा गएर बालुवामा दुःख गरेकै छन् त। त्यो त नीति नियम गर्ने, त्यहाँ सिस्टम सिकाउने, त्यो प्रक्रिया गर्ने, त्यहाँ बजेट खन्याउने गृह मन्त्रालयले अथवा त्यहाँ कुन सिस्टम सिकाउने, त्यो त सिस्टम राम्रो हुनु पऱ्यो नि त। आर्मी पुलिसले दुःख गरेकै छन्, त्यो बिचराहरूले रात दिन खटेकै छन्, आफ्नो हुँदासम्म उनीहरूले त सिप गरेकै छन् नि त, नदीमा त मरेर हाम फाल्दैनन्, जोखिम त मलेकै छन् नि।
जोखिम मलेकै छन् होइन, त्यहाँ जोखिम मलेकै छन् उनीहरूले।
तर तिनलाई सिकाउने प्रविधि क्या, तिनलाई तालिम दिनु पर्यो, प्रविधि सिकाउनु पर्यो। विश्वको चाइना र जापान र जस्तो कि इन्डियाले हुँदाखेरि विभिन्न देशहरू अरू डुबान पर्दा उनीहरूले कुन टेक्नोलोजी प्रयोग गर्छ त्यो त हामीले सिक्नु पर्यो नि त, सिकाउनु पर्यो हाम्रो आर्मी पुलिस दाजुभाइ दिदीबहिनीहरूलाई। बिचरा उनले त प्रयास गरेकै छन् त, उनीहरू के गरून्? त्यो सिस्टम हामीसँग भएन क्या, नीति नियम विधान छैन क्या, यहाँ आफ्नो मान्छे बनाउने हो।
ठिक छ, अब अन्त्यमा छौँ। अब यहाँको सन्देश के रहन्छ सरकारलाई र जनतालाई?
मेरो सन्देश केही छैन, सरकार जति आउँछन् जति फेरिन्छन् यी कुर्सी बचाउने यिनीसँग आश पनि केही छैन। तिमीहरू जो सरकार चलाऊ, जो जे गर, कुन मन्त्री को के मन्त्री, यी मन्त्री याद गरेर पनि काम छैनन्। म त यी मन्त्री को हुन्, यी प्रधानमन्त्री को हुन्, को के मन्त्री छन् पनि थाहा हुँदैन। हाम्रो समस्या त्यहीँ क्या त्यहीँ छन्, यहाँ सरकार फेरिन्छन्, मन्त्री त्यहीँ कति फेरिन्छन्, समस्या फेर्दै फेरिँदैनन् होइन। जति जनताले जो जिते पनि, जो जति जोगी काम चिरेका आए पनि गर्ने कोही होइनन्। यो आशै छैन। कसैले आश गर्ला नि, पार्टीका झोले कार्यकर्ताले गर्लान्, हामी गर्दैनौँ। देश बनाउनलाई यी नेतै हुन्, चाहे पार्टीकै हुन्, तर भिजन भएका व्यक्तिलाई अब जनताले चुन्नुपर्छ, जिन्नुपर्छ, दुई तिहाई सरकार तिनको बन्नुपर्छ, जनताबाट चुनेको प्रधानमन्त्री हुनुपर्छ र देशमा यस्तो भिजन हुनुपर्छ, देशको पैसा लगानी गर्दा त्यो पैसाले हामीलाई कति फाइदा दिन्छ र हाम्रो देशमा उत्पादन भएको चिज यहीँ हामीले किन्ने, जस्तो कि यहीँका किसानलाई हामीले 5 रुपियाँ दिने ठाउँमा 8 रुपियाँ दिउँ न, भारतको हामी किन युज गर्ने, चाइनाको किन युज गर्ने, यहाँका मान्छे मरिरहेछन्। यहाँ हामी फ्याक्ट्री खोलौँ, कल कारखाना खोलौँ, यहीँ विद्युत निकालौँ, यहीँ फ्याक्ट्री खोलौँ, यहीँ रोजगार दिउँ, यहीँ हामी बरु फ्रीमै काम गरौँ, देशलाई त बनाऊ। देश बन्दैन।
हाम्रो देशमा पर्यटन छ, यत्रो प्राचीन मन्दिरहरू छन्, करोडौँ अरबौँ भारतीय टुरिस्टहरू ल्याएर पशुपति भ्रमण गरेर हामीले पैसा कमाउन सक्छौँ। अनि पशुपतिकामा आएका भारतीयहरूलाई ठग्ने, लुट्ने, ट्याक्सीले ठग्ने, पठाउले ठग्ने, होटेलवालाले ठग्ने, होइन, बाहिरका आएका टुरिस्टहरूलाई राम्रोसँग बस्ने व्यवस्था नगर्ने, अनि टुरिस्ट थोरै आउँछन्। अनि हिमाल प्याराग्लाइडिङ गर्न, हिमालमा घुम्न, ताल घुम्न, सगरमाथा घुम्न पर्यटनहरूलाई सुविधा दिउँ के, प्याकेज दिउँ, होइन। अनि हाम्रो देशमा भएको किसानहरूलाई अनुदान दिउँ, खेतीयोग्य जमिन भएका मान्छेलाई यहीँ रोजगार दिउँ, यहीँ गर, बरु विदेशमा 30,000 खान्छ बाबु, यहाँ 20,000मा काम गर्दै नगर भनौँ, रिक्वेस्ट गरौँ, होइन। हाम्रा युवाहरूलाई शिक्षामा यस्तो टाइट गरौँ कि एजुकेसन मास्टरहरूलाई बरु तलब बढाऊँ, तर 24 घन्टा यिनीहरूलाई पढाएको छन् कि नै त्यो निगरानी गरौँ। ए शिक्षक पनि पार्टीका, कर्मचारी पनि पार्टीका, झोले सब झोले भएर बिग्रिया हो क्या देश, बन्ने देश हो।
ए हस्, हामीसँग पदम रोकाए हुनुहुन्थ्यो। उहाँ स्वतन्त्र आफ्ना अभिव्यक्तिहरू राखिरहनु भएको छ। सामाजिक सञ्जाल लगायत केही समयदेखि उहाँ जनताको लोकप्रिय एउटा चाहिँ सन्देशको रूपमा एउटा चाहिँ धारणा राख्ने व्यक्तित्वका रूपमा हामीले चिनेका छौँ र चिनाउन चाहन्छौँ। अब फेरि अरू अरू विषय बसमा पछि फेरि आफ्ना धारणाहरू लिउँला दिउँला होइन, जनतालाई पुर्याउँला। आज महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, मेरो कुरा सुनिदिनु भयो सम्पूर्णलाई धन्यवाद, नमस्कार।